मान्छे कलाकारहरू यत्तिकै कलाकार बन्दैनन्, उनीहरूभित्र केही न केही चोट हुन्छ।
आज दिनभर सङ्गीतमालाको यो स्टुडियोमा रुवाबासी चल्यो।
मेरो व्यक्तिगत तर्फबाट आगामी दिनमा अझ धेरै प्रगतिको कामना गर्दै यो पैसा चाहिँ मैले बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। अब कहिल्यै आउँदैन हो परान फर्किएर बालापन।
मैले यो छोरीतिर फर्केर हेरेँ, उता फर्केपछि मेरो रोकिएन, त्यहाँ आँसु बग्यो।
म जीवनमा दोस्रो पटक रोएँ दिदी। पहिलो पटक मेरो बा गुमाउँदा रोएको थिएँ, आज बालाई सम्झेर म दिनभरि नै कार्यक्रमभरि रोएँ।
अब म यसै गरेर मेरो कलालाई निरन्तरता दिँदै जानेछु। आत्तिने छैन, मात्तिने छैन।
अनि बहिनीको म्यामले पनि गीत गाउनुभएको थियो हैन। म बहिनीको शिक्षक शिक्षिका सबैजनालाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
अन्तत दर्शक महानुभाव, गुल्मीकी अमिषा सुवेदी बहिनीको इच्छा पुरा भएको छ, टीका सानो दिदीसँग दोहोरी गाउने र आज भेट पनि भएको छ। निकै हँसिलो मुद्रामा हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
नमस्कार, हजुरलाई धन्यवाद।
बहिनी नमस्कार,
नमस्ते।
कतिको खुसी?
एकदमै खुसी।
धेरै खुसी। बुवा नमस्कार।
नमस्कार।
नातिनीलाई काठमाडौँ लिएर टीका छोरीसँग यसरी गाउने अवसर मिल्यो।
हजुरहरूको सबैको आशीर्वाद, नानीको कला, आज छोरीले बोलाउनु भयो, तपाईँहरूले भेट गराइदिनु भयो होइन त। सबैको जमघट नभएछ अनि एउटा लाइक गरेर अगाडि जान्न सबैकाले गर्दाखेरि भएको हो। अझै अगाडि बढाइदिनुहोस्। यो टुरी हो एउटा रूपले हेर्ने हो भने अगाडि बढाउने कार्यक्रम हजुरहरूको हातमा जस्तो पहुँच जहाँसम्म पुग्छ गरिदिनुहोस्।
दिदी हामी हजुर दिदी, हामी गुल्मी रहँदाखेरि नानीसँग हामीले अन्तर्वार्ता गरेका थियौँ।
भोलि आफै कमाएर आफै खाओस्।
टीका दिदीसँग दोहोरी गाउने इच्छा छ मेरो, आमा छोरी बनेर भन्ने इच्छा व्यक्त गर्नुभएको थियो। आज त्यो इच्छा पुरा गरिदिनु भयो।
हजुर, मैले चाहिँ बहिनीले त्यो भनेको क्लिप चाहिँ मलाई कम्तीमा पनि 8-9 जनाले पठाउनु भएको थियो। अनि त्यो भित्र गायक ओम सेन्चुरी भाइ पनि पर्नुहुन्छ। मैले चाहिँ यो खास गरी अब यो भन्न कतिको जरुरी छ, कतिको सही हो कतिको गलत हो मलाई थाहा छैन, तर म्यासेन्जरमा गुटुङटुङ धेरै म्यासेजहरू आउँदाखेरि जो चिने जानेको नाम चाहिँ के कामले पठायो भन्ने हुन्छ नि त। त्यो भएर मैले पहिलोचोटि चाहिँ ओम भाइको म्यासेज क्लिक गरेर हेर्दाखेरि चाहिँ त्यो भिडियो देखेँ। देखिसकेपछि अन्य भिडियोहरू पनि भिडियो मात्रै देखिएको हुन्छ नि त, अनि क्लिक गर्दाखेरि त्यही भिडियोहरू देखेँ। देखिसकेपछि एकजना अर्को भाइले त झन् मेहनत गरेर पठाइदिनु भयो रहेछ, उहाँको त्यो कुरा पछाडि मेरो फोटो आउने बनाएर पठाउनु भयो रहेछ। अनि मलाई कस्तो छुट्टै खालको खुसी होइन, एउटा हर्ष लाग्यो। अनि त्यस पछाडि
तपाईँले रिलमा राख्नु भएको थियो, रिलभित्रका कमेन्टहरू मैले पढेको थिएँ। यस्तै ग्रामीण ठाउँमा दबाइएका दबेका आवाजहरूलाई बाहिर निकाल्नको लागि तपाईँले धेरै अहम भूमिका खेल्नु भएको छ भन्ने ती कमेन्टहरू हेरिरहेको थिएँ मैले।
हजुर हजुर धेरैले लेख्नुभएको थियो। कतिले अब टीका सानो जस्तो सबैको भावना बुझ्ने कोही पनि छैन, टीका सानो त्यत्तिकै टीका सानो भएको होइन, समथिङ के के थियो कमेन्टहरू। म यति राम्रो प्रतिक्रिया लेख्ने सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने गाउँ गाउँमा भएका प्रतिभाहरू जोसँग भन्न बित्तिकै कोहीसँग धन पैसै हुँदैन, कोहीसँग धन पैसा भए पनि माध्यम थाहा हुँदैन, कसरी आउने कहाँ जाने के गर्ने थाहा हुँदैन, त्यस्तो मान्छेहरूलाई चाहिँ पहिलोचोटि चाहिँ बाटो देखाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले अमिषा बहिनीलाई चाहिँ बोलाइहालेको, अनि हजुरहरूले ल्याइदिनु भयो, thank you so much भन्न चाहन्छु।
अनि बहिनीको आज दोहोरी सुटिङ भयो, कहिलेसम्म आउँछ?
दोहोरी म सकेसम्म भोलि बेलुका नै फाल्ने प्रयास गर्छु, किनभने पहिलोचोटिको खुसीको ऊ नै अर्कै हुन्छ कि मान्छेलाई मनमा होइन।
हजुर हजुर।
म पनि कुनै दिन दाङबाट काठमाडौँ आएर, अब अहिले नाम नखुलाम, कुनै कार्यक्रममा गएर 3 दिनसम्म पर्खिएर होइन, उहाँले मलाई आउनुहोस् न त पालो आएपछि गाउनु होला भन्नुहुन्थ्यो। अनि म जान्थेँ बिहानै उठेर, बेलुका दोहोरीबाट आएर कति राति सुतिन्छ नि त, अनि बिहानै उठेर भातै नखाई उस्तै पऱ्यो भने जान्थेँ। अनि दिनभरि गीत छोप्थेँ, अनि पालै आउँथेन के, किनभने उहाँहरूलाई थाहा थिएन मैले कस्तो गाउँछु के गाउँछु भन्ने नै थाहा थिएन। अनि 3 दिन फर्केर आएँ, 4 दिनमा मेरो पालो आएको। अनि जब मैले गाएँ, गाइसकेपछि फेरि मलाई लगातार 3वटा दोहोरी गाउन दिनुभयो।
हजुर।
आज पनि सेम मैले त्यही कुराहरू सम्झिन्छु के, जसलाई पनि मैले सेवा गर्दाखेरि निस्वार्थ भावनाले गर्नुपर्छ। पहिलोचोटि मान्छेलाई यति आश हुन्छ, यति भर हुन्छ होइन, यति विश्वास हुन्छ, त्यो विश्वास टुट्न दिनु हुँदैन भनेर चाहिँ मैले सकेसम्म भोलि नै यो कार्यक्रमलाई प्रकाशन
हजुर।
दोहोरी टीका सानो युट्युबबाटै आउँछ।
गर्छु। हजुर, मेरो आफ्नै अफिसियल च्यानलबाट आउँछ र मेरो पेजबाट पनि आउँछ। धेरैले हेर्नुहुन्छ, धेरैले प्रतिक्रिया दिनुहुन्छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। बहिनी चाहिँ अमिषा चाहिँ गुल्मीबाट आउनुभएको नयाँ प्रतिभा, कला यति राम्रो, यति सक्षम, न कुनै सङ्गीत विद्यालय जोइन गरेको, न कतै हार्मोनियममा बसेर गीत गाएको बहिनीले आज सङ्गीतमालामा आएर सारङ्गी, बाँसुरी, मादल, किबोर्ड, ढोलक, अक्टोप्याड सबै सुर ताल मिलाउँदाखेरि कति धेरै बहिनीहरू चाहिँ फोन गर्नुहुन्छ होइन, दिदी अवसर दिनु पर्यो भन्नुहुन्छ। अनि यहाँ आएपछि भाइहरू बहिनीहरू के अरे स्केल एकातिर बज्छ कि गीतको सुर एकातिर हुन्छ, उहाँहरूले अर्कैबाट गीत उठाउनुहुन्छ। मलाई आज पनि डर थियो कि अब के पो हुने हो, त्यति टाढाबाट बोलाइहालेँ, बहिनीले केही गरी सुर चिन्न सक्नु भएन भने, ताल पत्ता लगाउन सक्नु भएन भने, त्यत्तिकै फर्किनु पऱ्यो भने गाह्रो हुन्छ नि त, हामीलाई पनि नमजा लाग्छ नि त, त्यो चिन्ता पनि थियो।
हजुर। ओहो।
तर मैले सोचेभन्दा एकदमै हाई क्वालिटीको के, एकदमै राम्रो प्रतिभा बहिनीको।
ओहो।
म बहिनीलाई छिट्टै एकदमै यत्र तत्र सर्वत्र भएको देख्न चाहन्छु।
आज दिनभर सङ्गीतमालाको यो स्टुडियोमा रुवाबासी चल्यो।
हजुर,
तपाईँ आमा अनि अमिषा बहिनी छोरीले रुवाबासी नै गराइदिनु भयो। अझै मैले अघि पनि तपाईँको कार्यक्रममा भनेको थिएँ, म जीवनमा दोस्रो पटक रोएँ दिदी। पहिलो पटक मेरो बा गुमाउँदा रोएको थिएँ, आज बालाई सम्झेर म दिनभरि नै कार्यक्रमभरि रोएँ। र अमिषा बहिनीले भन्नुभएको थियो, धेरैलाई थाहा छ, म भित्र धेरै अथाह पीडाहरू छन्, म त्यो पीडा टीका दिदीसँग मात्र व्यक्त गर्न चाहन्छु, त्यो पनि दोहोरी मार्फत भन्नुभएको छ। र आज दिनभर रुवाइदिनु भयो तपाईँहरूले। यो कहानी अब टीका सानो युट्युबबाट आउँदैछ, त्यहाँबाट खोलिनेछ, अहिले चाहिँ नखोलौँ है।
हो, एकदमै।
अनि बहिनीसँग कुरा गरौँ। आज दिदीसँग भेट भयो, तपाईँको सानैदेखिको सपना अनि दोहोरीमा मात्रै देख्नु भएको थियो, आज प्रत्यक्ष एउटै फ्रेममा सँगै बसेर कुरा गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर। हजुर। हजुर, एकदमै खुसी लाग्दैछ। उहाँले मैले भनेको थिएँ, मेरो मनको कुरा भनेको थिएँ, उहाँले आज पुरा गरिदिनु भयो। अब म यसै गरेर मेरो कलालाई निरन्तरता दिँदै जानेछु। आत्तिने छैन, मात्तिने छैन, हजुरहरूले भने जसरी नै गर्नेछु।
दिन यस्तो पनि आउँदो रहेछ है, सोच्नु भएको थियो कहिले?
हजुर। थिएन।
नसोचेको हुँदो रहेछ।
हजुर।
घरबाट हिँड्ने बेलामा कति धेरै आमाहरू रुनु भएको थियो, बहिनी याद छ?
याद छ।
बहिनी कहिले आउँछ अब भिडियो हामीलाई भनिदिनुहोस् है भन्नुभएको थियो। कति धेरै दिदीलाई आशीर्वाद दिनुभएको थियो आमाहरूले।
हजुर।
हो,
हजुर।
अनि यत्तिको दोहोरी गाउँछु, दिदीसँग भिड्न सक्छु भन्ने कन्फिडेन्स पहिलेदेखि थियो कि यहाँ आएर उब्जियो?
यस्तो भयो नि त, मैले पहिलेदेखि दोहोरी हेरिराख्ने, अनि चाहिँ उहाँहरूले गाउँदाखेरि चाहिँ त्यहीमा नै मैले गाइरहेको थिएँ कि त्यही त्यो भिडियो सँगसँगै गाइरहेको थिएँ नि त, यहाँ छोड्नुपर्छ अनि यहाँ गएर टिप्नुपर्छ भनेर यसरी गाइरहेको थिएँ। अनि उहाँहरूले गाएकोमा चाहिँ टुक्का चाहिँ आफ्नो जोडिरहेको थिएँ, अनि त्यसरी पनि मलाई सजिलो भयो। यसरी चाहिँ आजसम्म गाएको थिएन, तर गाएँ आज।
दिदीले भने जस्तै उहाँले ट्र्याकमा गाउनुभएको थिएन, सिक्नु पनि भएको थिएन, हामी आफैलाई पनि डर थियो। अवसर दिन्छु त तपाईँले भन्नुभयो, यहाँ आएर कतिको न्याय गर्न सक्नुहुन्छ कि हुन्न भन्ने निकै डर थियो दिदी।
एकदमै डर लाग्छ कि, मलाई पनि डर थियो, तर मैले सोचेको थिएन। मैले साँच्चै भन्ने हो भने अब यदि केही गरी सुरताल भएन भने यत्तिकै खाली भए पनि गाउँछु, कमसेकम उसले दोहोरी गाउन सक्छ भन्ने त सबैलाई थाहा हुन्छ, मान्छेहरूले खोज्नुहोस् भन्ने चाहन्थेँ, त्यस्तो सोच बनाएको थिएँ।
ओहो। ओहो।
तर म त दङ्गै परेँ कि कस्तो राम्रो।
साङ्गीतिक भविष्य कस्तो देख्नुहुन्छ बहिनीभित्र?
मैले त अथाह देखेको छु, किनभने मान्छे कलाकारहरू यत्तिकै कलाकार बन्दैनन्, उनीहरूभित्र केही न केही चोट हुन्छ, केही न केही पीडा हुन्छ। कलाकारहरूले सबभन्दा पहिले त त्यो पीडा लुकाएर हाँस्न सक्ने कला सिकेका हुन्छन् होइन। अनि बहिनीभित्र पनि एउटा कहाली लाग्दो वेदना होइन, पीडाको भण्डार, अब त्यसलाई के भन्ने, अब जति खोदल्यो उति धेरै दुख्ने खालको एउटा पीडा रहेछ, जुन अब अहिले हामीले भनिहाल्यौँ, योबाट नखुलाम, गीतै सुनेपछि थाहा होला भन्यौँ, त्यसको लागि चाहिँ हाम्रो कार्यक्रम आइहाल्छ। अनि म चाहिँ बहिनीको यो साङ्गीतिक क्षेत्रमा एकदमै राम्रो भविष्य देखेको छु। भविष्य रातारात चल्नुलाई मात्रै भविष्य भनिँदैन, केही समय पछि फेरि पनि यही क्षेत्रमा आउनुलाई पनि भविष्य भनिन्छ होइन। बहिनीले पढ्दै हुनुहुँदो रहेछ, पढाइलाई पनि एकदमै ध्यान दिनुहोला। सबभन्दा ठुलो कुरा पढाइ यति इम्पोर्टेन्ट छ कि अब के कुरा गरौँ र म आफूलाई पनि नपढेकोमा एकदमै पछुतो लाग्छ।
हजुर।
पढाइलाई एकदमै ध्यान दिनुहोला र सँगसँगै गीत सङ्गीतलाई पनि धेरै दिनुहोला। म त अझ हजुरलाई के भन्छु भने आजै भोलिबाट नै नेपालका विभिन्न ठाउँमा लाग्ने मेला महोत्सवहरूमा सहभागी हुन जानुहोस्। यति राम्रो गाउनुभयो होइन, यति निर्धक्कले गाउनुभयो, सहभागी हुन जानुहोस्, प्रतिस्पर्धा गर्नुहोस्।
हो।
प्रतिस्पर्धाले अझ मान्छेलाई खार्छ के, अझ धेरै राम्रो बनाउँछ, अझ धेरै सक्सेस बनाउँछ।
हो।
त्यो भएर मेला महोत्सवमा पनि प्रतियोगितामा पनि हिँड्नुहोस्, प्लस यसरी हाम्रो कार्यक्रमहरूमा पनि बेला बेलामा आउनुहोस् भन्छु म चाहिँ।
यति बेला कसलाई सम्झिरहनु भएको छ आफ्नो इच्छा पुरा हुँदै गर्दा बहिनी?
म त मम्मीलाई।
मम्मीलाई सम्झिनु भएको छ?
हजुर।
बुवा पनि दिनभर रुनुभयो नि है, तपाईँ पनि निकै रुनुभयो।
हजुर
नातिनीको आज सपना पुरा गरिदिनु भयो दिदीले, त्यस खुसीका आँसु झरे तपाईँको आँखामा पनि।
हजुर, झरे झरे झरे।
र हामी घरबाट हिँड्दाखेरि आमा पनि धेरै रुनु भएको थियो, तपाईँले अघि भने जस्तै।
मैले नातिनीतिर फर्केर हेरेको पनि थिइनँ, मैले यो छोरीतिर फर्केर हेरेँ, उता फर्केपछि मेरो रोकिएन,
ओहो।
त्यहाँ आँसु भएको
अनि बुवा काठमाडौँ पहिला आउनुभएको थियो?
नै। यहाँ त म दुई चार दस आठचोटि जो आएँ।
ए, आउनुभएको थियो पहिला, आफ्नै आफ्नै तालमा आफ्नै कामले आउनुभएको थियो।
हजुर, आफ्नै कामले आइयो, अब छोरो उडाउन आइयो, आइयो, एकदम खुसियाली छ।
अहिले नातिनीलाई कलाकार बनाउनको लागि आउनुभयो, कस्तो लाग्दैछ नि बुवा? खुसियाली छ, तर रुनुभयो नि आज, किन?
ओ बहुतै बहुत हर्ष त ठुलो हर्ष भयो। छोरी रोइन्, उसैका गीतले रोएको हो कि होइन?
ओहो।
हो,
टिका छोरी सँगै तपाईँ पनि रुनुभयो।
हजुर,
दोहोरीमा यसरी रुवाउँछ मेरो नातिनीले भन्ने थाहा थियो बुवा?
थाहा थियो, थाहा थियो।
कसरी?
घरै गाउँथी यसले, घरै गाउँथी।
ओहो।
घरभित्रभित्रै गाउनुहुन्थ्यो।
अब भित्रभित्र गएको गाई हो, काम गरेर रोटी बेली पनि पकाएको गाई, सब्जी पकाउनु थाल्यो नि गएको गाई। अझै पढ्ने बेला बिराउँथ्यो, पढ्न पऱ्यो, बाँकी फुल समय यहाँबाट स्कुल जाँदा पनि गाउँदै जाने, आउँदा पनि गाउँदै आउने।
र अन्तमा घरबाट सपोर्ट त निकै गरिरहनु भएको छ दिदी, उहाँको विद्यालयमा पनि उत्तिकै सपोर्ट रहेछ। हामी विद्यालयमै पनि गएर कुराकानी गरेका थियौँ शिक्षक शिक्षिकाहरूसँग।
मैले त्यो भिडियो पनि छोटो क्लिप हेरेको थिएँ, कतैबाट फेसबुक पेज मार्फतै आइपुगेको थियो। अनि बहिनीको म्यामले पनि गीत गाउनुभएको थियो होइन। म बहिनीको शिक्षक शिक्षिका सबैजनालाई मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। जसको स्कुलमा विद्यार्थीहरूले खुलेर गीत गाउने वातावरण छ त्यो स्कुल साँच्चीकै एउटा सङ्गीत विद्यालय हो मेरो लागि चाहिँ।
हजुर।
म्यामलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मौका मिलेछ भने बहिनीको विद्यालयमा कुनै दिन म आफूलाई पनि जान के एकदमै हुन्छ नि, कस्तो राम्रो सबै फ्यामिलीहरू होइन।
हजुर।
कतिपय विद्यालयमा पत्रकारहरू यहाँभित्र नआउनुहोस् होइन, हाम्रो विद्यार्थीहरूलाई डिस्टर्ब हुन्छ, पढाइलाई अलिकति असर पुग्छ भन्ने पनि हुन्छन् कतिपय विद्यालयहरू।
ओहो।
तर विद्यालय भनेको सबै कुराको ज्ञान हुने ठाउँ हो। गीत सङ्गीतलाई पनि यत्तिकै महत्त्वपूर्ण ठानिदिनु भएकोमा बहिनीको विद्यालय परिवारलाई पनि मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँले यति यति भन्दै गर्दा यो बहिनीको प्रतिभा जब बाहिर आयो, जब तपाईँले राखिसकेपछि विद्यालयले एउटा के सोच बनाउनु भएछ भने अब हामीले गायन तारा जस्तो एउटा प्रतियोगिता राखेर यहाँबाट कलाकार उत्पादन गर्ने एउटा कुनै रियालिटी सो हामीले सञ्चालन गर्न पाए अझै राम्रो हुन्छ कि भन्ने उहाँले सोचिरहनु भएको रहेछ। र सम्भवतः यदि मिल्यो भने, यदि सम्भव भयो भने पक्कै पनि हजुर त्यहाँ उपस्थित हुनुभयो भने।
अवश्य, एकदमै एकदमै। अब संयोग समय जुर्यो भने मैले त के पनि सोचेको छु भने अब कार्यक्रमै गरेर कार्यक्रममा गीतै गाउन मात्रै पनि होइन, बाटो परेछ भने म त्यहाँ पस्छु भन्ने चाहिँ छ मेरो मनमा।
हजुर।
अब हामी त प्राय हिँडिरहेको हुन्छ नि त, कहिले पूर्व कहिले पश्चिम, त्यो बाटो त्यता छेउछाउ पऱ्यो भने पनि म खोजेर एकचोटि म्यामलाई र त्यो भाइ बहिनीहरूलाई भेट्छु जस्तो लाग्छ।
विद्यालयको नाम के थियो बहिनी?
श्री ज्ञानोदय नमुना मावि, चन्द्रकोट 8 मजुवा गुल्मी।
हस् हस्, हामीले पनि धेरै धेरै धन्यवाद दिएका छौँ, सम्झेका छौँ। सर केही छ?
ठिक छ, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै दर्शकहरू हुनुहुन्छ, पछ्याइराख्नु भएको छ, बहिनी कहाँ पुग्छ, के गर्छ, कुन भिडियो आउला भनेर। सम्पूर्ण दर्शकको लागि एकचोटि सम्झना छोडिदिनु दिदी।
सम्झना सम्झना कसरी छोडौँ, गीतैबाट छोडौँ कि शब्दबाट छोडौँ कि कसरी?
हजुर।
एउटा गीतैबाट।
म हुन्छ, मैले चाहिँ खास गरी आज बहिनीले मैले आमा छोरी भनेर गीत गाएका छौँ। उमेरमै बिहा गरे भए सायद यत्रो छोरी हुन्थ्यो पनि होला। मैले चाहिँ अलिअलि उमेर पार गरिसकेँ होइन।
हजुर।
मलाई साँच्चै मनैदेखि छोरी जस्तो पनि लागिरहेछ र म उसको आमा हुँ जस्तो पनि लागिरहेछ। बुवाले मलाई छोरी भन्नुभयो, उसले मलाई आमा भनेको छ। मैले चाहिँ बहिनीकै लागि अब आउँदा दिनहरूमा एकदमै राम्रो साथ सपोर्ट मिलोस्। म एउटा गीत गाउँछु, मलाई एकदमै मनपर्ने गीत हो, त्यो गीतको एक टुक्का गाउँछु है।
हुन्छ।
हस्,
हे त्यो बेलामा चामल थिएन, खान्थ्यौँ आटो पिठो, जति दुःख पाए पनि यही बालापन मिठो, सम्झिएर रुन्छ मन, अब कहिल्यै आउँदैन हो परान फर्किएर बालापन, अब कहिल्यै आउँदैन हो परान फर्किएर बालापन। यो चाहिँ मैले किन भनेको भने अहिले जति दुःख भए पनि हैन, जति पीडा भए पनि जिन्दगी धेरै लामो छ, अझ अझ झन् पीडा पो आउने हो कि भोलि थाहा छैन हैन।
हजुर।
जति पीडा भोगे पनि बालापन जति मिठो चाहिँ केही पनि हुँदैन क्या।
हजुर।
जब उमेर बढ्दै जान्छ झन् जिम्मेवारी थपिँदै जान्छ, झन् विभिन्न कुराका तनावहरू हुन्छन् दिमागमा।
हजुर।
त्यही भएर चाहे जस्तो सुकै दुःख, चाहे जस्तो सुकै अभाव किन नहोस्, बालापन नै राम्रो, बालापन नै मिठो बहिनीको लागि हैन। दुःख भयो भनेर नआत्तिनु। अनि मलाई अब खुसी पनि लागेको छ, उहाँले केही कुरामा दुःख भए पनि केही कुरामा सुखै रहेछ। कतिपय मान्छेलाई त झन् कस्तो पो हुन्छ होइन। बहिनीलाई आफ्नो मामाको फ्यामिलीहरू सबैले माया दिनुभएको रहेछ, साथ दिनुभएको रहेछ। म बहिनीको माउला मामाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। अब बहिनीको गीत र बाँकी दिदीको गीत युट्युबमा हेर्नेछौँ, कस्तो आउनेछ। एकदमै कारुणिक छ त्यो, हामीले जति सोचेका थियौँ त्योभन्दा भयावह छ गीत, त्यो हामी प्रतीक्षा गर्छौँ। हुन्छ, अहिले हामी जान्छौँ दिदी।
जाँदा जाँदै खासमा मैले अघि मेरो कार्यक्रममा नै उ गर्नुपर्ने सोच थियो, तर कहिलेकाहीँ काम गर्दा गर्दै अलिकति के बिर्से जस्तो अथवा के छुटे जस्तो हुन्छ। मैले चाहिँ बहिनीको प्रतिभा हेरिसकेपछि एकदमै मनैबाट श्रद्धा जागेर, सम्मान जागेर, बहिनीको क्षमता हेरेर बहिनीलाई हौसला मिलोस् भनेर पुरस्कार स्वरूप 5000 रुपियाँ दिन चाहेको छु होइन। खासमा अघि गीत गाउँदा गाउँदै यो बहिनीलाई चाहिँ म मनैदेखि पुरस्कार दिन्छु भन्ने सोचेको, फेरि म्याक्कै बिर्सेछु के। अनि त्यो पैसा चाहिँ म यहीँ तपाईँहरूको कार्यक्रमबाट हस्तान्तरण गर्न चाहन्छु।
सम्भव त्यति बेला परिस्थिति पनि अलिक बेग्लै सिर्जना भयो।
हो, खासमा त्यो गीतले रोएर पनि बिर्स्यो के। अनि खास यो पैसा त केही पनि होइन नानीको जिन्दगीमा होइन। भोलि भोलि नानीले योभन्दा धेरै पैसा कमाउनुहुन्छ, तर पनि यो पहिलो हो। पहिलो कार्यक्रममा मैले चाहिँ बहिनीको प्रतिभा देखेर यति खुसी भएँ म। मैले त्यही भएर चाहिँ मैले बहिनीलाई मेरो व्यक्तिगत तर्फबाट आगामी दिनमा अझ धेरै प्रगतिको कामना गर्दै यो पैसा चाहिँ मैले बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। र फेरि पनि हजुरहरूलाई धन्यवाद नै धन्यवाद है, यति राम्रो प्रतिभालाई उजागर गरिदिनु भयो। खासमा यो पैसा केही पनि होइन है, आजको जमानामा 5000 भनेको लगभग उस्तै पऱ्यो भने एकजोर कपडै किनेर सकिन्छ, तर पनि यो पैसा चाहिँ नानीले राम्रो गीत गाए बापत एकदमै निर्धक्क भएर यति पहिलोचोटि यस्तो ठुलो माहौलमा आएर निर्धक्कले काहीँ पनि नरोकिएर काहीँ पनि नझुकिएर गीत गाउनुभयो, त्यसको हौसला स्वरूप यो मेरो तर्फबाट बहिनीलाई उपहार है, पुरस्कार।
हौसला। के भन्ने दिदीलाई?
धेरै धेरै धन्यवाद। म अझै मेरो कलालाई निखार्न चाहन्छु, म अझै अघि बढ्न चाहन्छु, अझै साथ सपोर्ट दिइराख्नु होला। म हजुरले भने जस्तै अब प्रत्येक कार्यक्रममा जहाँ सहभागी हुन मिल्छ, सम्भव हुन्छ, उहाँ पुग्नेछु भन्न चाहन्छु।
एकदमै धन्यवाद।
बहिनी निकै खुसी हुनुभएको छ, हस् धन्यवाद दिदी। र यहाँलाई र तपाईँलाई धन्यवादको शब्द पनि कमी हुन्छ दिदी, धन्यवादको शब्दले पनि पुग्दैन, त्यति धेरै बहिनीको लागि गर्नुभयो। मैले अघि भने जब बहिनी हिँड्दै गर्दाखेरि टीका सानुले यस्तो अफर दिँदै हुनुहुन्छ अरे भनेपछि गाउँभरिका युवा तन्नेरी कमै देखेँ दिदी, गाउँभरिका आमाहरू रुँदै आशीर्वाद दिएको भिडियो हामीसँग सुरक्षित छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि हजुरहरूलाई स्पेसली thank you भन्छु होइन। मैले पनि मनैदेखि धन्यवाद भनिराखेको छु तपाईँहरूलाई, किनभने मान्छेको आवाज उठाउनलाई पनि एउटा माध्यम चाहिन्छ, त्यो माध्यम बनिदिनु भएको छ।
हजुर। हजुर
महत्त्वपूर्ण कुरा मभन्दा पनि हजुरहरू हो, मभन्दा ठुलो बहिनीको लागि ठुलो एकदमै भविष्यको हुन्छ नि पहिलो गेट खोल्ने मान्छे तपाईँहरू हो। हाम्रो महेन्द्र कौशल सर, त्यसै गरी प्रकाश टन्डन सर, हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, thank you.
र तपाईँहरूको मिडिया एकदमै सफल होस्, अझै यस्तै हाम्रो बहिनी जस्तै अमिषा बहिनी जस्तै बहिनीहरूलाई चाहिँ तपाईँहरूले साथ दिँदै जानुहोस्, भाइहरूलाई पनि साथ दिँदै जानुहोस् होइन।
हजुर
मरेर जाने जिन्दगी हो, तपाईँहरूले बोलिदिएर, तपाईँहरूले भिडियो देखाइदिएर कसैको भविष्य बन्छ, कसैलाई जिन्दगीमा अलिकति भए पनि सहज हुन्छ भने त्यो काम गर्न तपाईँहरू कहिल्यै पनि पछि नपर्नुहोस्।
हजुर
होला तपाईँहरूलाई दुःख होला, तर पनि एउटा आत्मसन्तुष्टि मिल्नेछ। तपाईँहरूलाई भगवान्ले धेरै धेरै आशीर्वाद दिनुहुनेछ। तपाईँहरूको परिवारलाई पनि धेरै धेरै आशीर्वाद छ मेरो तर्फबाट, धन्यवाद छ। हाम्रो तपाईँहरूको मिडिया चाहिँ एकदमै धेरै चलोस्।
हुन्छ बहिनी, हामी अहिले छुट्टिन्छौँ।
हस् हुन्छ।
हस्, thank you.
दर्शक महानुभाव, अब हामीले यहाँ जति कुरा खोल्यौँ र बहिनीले गुल्मीमा जति भन्नुभएको थियो मनभित्रका पीडाहरू अब हेर्नको लागि हामी टीका सानो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यहाँनिरबाट अब दोहोरीको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म हामी सबै बिदा हुन्छौँ र विशेष गरी बहिनीलाई उज्जवल भविष्यको कामना।
धेरै धेरै धन्यवाद। आजसम्म यति धेरै माया गरिदिनु भएको कारणले म यहाँ छु। भोलिका दिनहरूमा पनि यस्तै माया गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।